फाइनल्ली एक्सटर्नल माइक्रोफोन चाहिँ हाम्रो एक्सटर्नल क्यामेराबाट मात्र चल्दो रहेछ। ट्राई गरेको छु, हेरौँ। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ exclusively on Royal Enfield Classic 350 Stealth Black। यो बाइकको 1 मन्थको रिभ्यू दिँदैछु म। सबै कुराहरू यो भिडियोमा कभर भएन भने म नेक्स्ट भिडियो पनि बनाउँछु। र सुरुमा कुरा गर्दाखेरि यसको पिकअप चाहिँ बब्बालै छ होइन। अब तपाईँहरूले सानो सानो बाइक कुदाएर चाहिँ यसमा सिफ्ट हुँदै हुन्छ भने चाहिँ एकदम बबाल पिकअप, जस्तै उकालोमा पनि 3 गियर 4 गियरमा चढिदिन्छ, हल्का आरपिएम बेसी चाहिँ हुनु पऱ्यो। अनि अर्को भनेको यसको मेन इस्यु के छ यो बाइकमा भन्दाखेरि हिटिङ इस्यु चाहिँ एकदमै बेसी छ। किन भन्दाखेरि यो एयर कुल्ड इन्जिन भएर पनि हो। First of all air cooled engine भए पछाडि यो सिर्फ अब यसमा रेडिएटरहरू केही पनि हुँदैन, त्यही भएर चाहिँ बाटो बिग्रेर फेरि रेडिएटर हुँदैन। रेडिएटर हुँदा त मजाले कुल भइहाल्छ, रेडिएटरले कुल गरिहाल्छ, त्यही भएर यसमा चाहिँ एकदम हिटिङ इस्यु हुन्छ। आम्मामा, बाटो त साफ छ नि हौ। बाइकको साउन्ड चाहिँ एकदमै बबाल छ। यसको मैले हिटिङ इस्युको कुरा गर्दै थिएँ। हिटिङ इस्यु भनेको अब अलिक दिन गर्मी छ भने चाहिँ बबालै हिट हुन्छ, शीर्षमा नै भत्ती आइरहेको हुन्छ तातो। तर अब आजको दिन अब पानी परेर यस्तो मौसम राम्रो छ, त्यही भएर चाहिँ अब आज त्यस्तो तातेको फिल हुँदैन, इन्जिन त्यस्तो साह्रो तातिँदैन। तर अब एयर कुल्ड इन्जिन भए पछाडि अब यसमा हिटिङ इस्यु आइहाल्छ, इन्जिन ठुलो छ, त्यस पछाडि यसमा रेडिएटर पनि छैन, रेडिएटर भए त झन् मजाले कुल हुन्थ्यो। अनि त्यही भएर हिट चाहिँ हुन्छ यो बाइक। र यसको मैले किन्दाखेरि मलाई परेको प्राइस भनेको चाहिँ 5,98,000 नेपाली रुपिस। अनि अब सोरुमबाट आउँदा चाहिँ यसमा सबै कुराहरू फिटिङ भएर आउँछ त्यति प्राइसमा, केही यति लिनु पर्दैन। यो चाहिँ मैले यो साइडको चाहिँ मिरर चाहिँ मैले आफै हालेको, यसलाई पऱ्यो 1200 रुपियाँ बिर्तामोडमा, बाइकर्स मोडमा। अनि अब आजको लागि केही स्क्रिप्ट यस्तो यस्तो बोल्छु भनेर मैले तयार चाहिँ गरेको थिइनँ। आज जस्ट स्टार्टिङ गरेको। अस्ति मैले चाहिँ मजाले राम्रो भ्लग बनाएको थिएँ, तर यो मेरो जुन एडाप्टर छ, लाइटनिङ एडाप्टर, लाइटनिङ टु 3.5 mm माइक्रोफोनमा जाने हो, त्यो एडाप्टरलाई चाहिँ मेरो आइफोनको अफिसियल क्यामेरा एपले चाहिँ सपोर्ट गर्ने रहेछ। त्यही भएर चाहिँ अब मैले ब्ल्याक म्याजिक क्यामेरा भन्ने क्यामेरा एप डाउनलोड गरेँ, त्यसले चाहिँ सपोर्ट गर्ने रहेछ। हिजो घरमा टेस्ट गरेर हेर्दाखेरि चाहिँ काम गऱ्यो। अनि त्यही भएर चाहिँ आज मैले टक्कसँगले भ्लगमा आउँदैछु न त भनेर म चाहिँ अहिले जाँदैछु फोकस पोइन्ट ड्राइभिङ सेन्टर चाराली। यो बाटो भयो बुधबारेको बाटो। बाइक कुदाउने एक्सपिरियन्स चाहिँ बब्बालै छ। अनि अब मैले यसलाई पाहाडतिर चाहिँ लगेको चाहिँ छुइनँ, तर अब छिट्टै लान्छु। बाइकको लुकको कुरा गर्नुपर्दा चाहिँ लुक सखा लुक छ होइन। परबाट हेर्दा सबैले वरिपरिको एटेन्सन ग्र्याब गर्ने खालको, साउन्ड पनि बबाल छ, लुक पनि बबाल छ, वरिपरि मान्छेले कतै न कतैले हेरिरहेको हुन्छ यो बाइक कुदाउँदाखेरि। अब फेरि मैले माउन्ट हालेर फोन सोन झुन्ड्याएर हिँडेको छु, त्यसले गर्दाखेरि अब अझै एटेन्सन ग्र्याब भइहाल्छ। यो चाहिँ बुधबारे। अब चाहिँ यहाँबाट लगभग चाराली नै पुग्नुपर्छ मेरो ड्राइभिङ सेन्टर पुग्नलाई। यो भिडियोमा मैले exclusively Royal Enfield Classic 350 Stealth ब्ल्याकको कुरा गर्छु भनेको थिएँ, तर अब के बोल्नु के बोल्नु मलाई अलिकति आइरहेको छैन। यसलाई चाहिँ पार्ट 1 हिसाबले लिउँ, पार्ट 2मा चाहिँ अब के के भन्ने भनेर म अलिकति लिस्टहरू प्रिपेयर गर्छु, त्यही अनुसारले म भ्लग बनाउँदाखेरि तपाईँहरूलाई भन्छु। अनि साउन्ड क्वालिटी कस्तो हुन्छ, साउन्ड पनि यसमा टेस्ट गरेको मैले। यो भिडियो चाहिँ जस्ट टेस्ट भन्दा पनि भयो। अस्ति चाहिँ मैले त्यत्रो भिडियो गरेको थिएँ बिर्तामोडबाट आउँदा, तर काम दिएन हो त्यो, भोइस ओभर नै आएन छ। अनि मैले एक्सटर्नल भोइस ओभर गरेको थिएँ। मैले एउटा स्क्रिप्ट तयार पारिरहेको थिएँ, मैले कसरी चाहिँ बाइक किनेँ भनेर के के गरेँ, मलाई ब्याचलर पढुन्जेल भनेर त्यो भिडियो हेर्नु भएको छैन हेर्नु होला। त्यो चाहिँ पुरै इङ्ग्लिसमा छ, भोइस ओभर छ। आहा, दामी छ नि यो ठाउँ। अनि हिजो चाहिँ मैले ड्राइभिङ सिक्दाखेरि सुरु दिन मलाई त बेसी कुदाउन सिकाउनु भयो, सेकेन्ड डे भनेको हाफ क्लच, अनि हिजो थर्ड डे मैले 8मा राउन्डिङ हानेँ। अब आज चाहिँ ब्याक होला सायद नै, ब्याक उकालो के के सिकाउनुहुन्छ त्यो त सिक्दै जाने हो। पुरा मान्छेहरूले वरिपरिबाट हेरिदिइरहने क्या। त्यो पनि मलाई चाहिँ भ्लग गर्न चाहिँ पहिलेदेखि नै र सानैदेखि युट्युबिङ चाहिँ बिचमा बोल्दा बोल्दै मेरो फोन चाहिँ के भयो, डिस्कनेक्ट भएछ होइन, तर केही छैन, कभर अप गरिसक्यो मैले बाटोमा आएर। फेरि मजाले कसेन भने फोन झर्ने समस्या हुन्छ। यसरी नै अझै यो एडाप्टरले समस्या दियो भने चाहिँ म एउटा इयरफोन किनिदिने हो आइफोनको, त्यही इयरफोन कनेक्ट गर्ने हिँड्ने हो। So hello and welcome back to Mukul Vlogs. This is your प्यारो भ्लगर मुकेश बर्साई टकिङ होइन। यो चाहिँ मेरो मोटो भ्लग स्टार्टिङ हो। पानी पर्न थाल्यो हो, अब फेरि अडियो सोर्स पनि डिस्कनेक्ट भयो भने तनाव हुन्छ। यो एडाप्टर लास्टै ल्याङ रहेछ। म अब गएर आइफोनको माइक्रो यो इयरफोन किन्छु, त्यो इयरफोनलाई झुन्ड्याउँछु। इयरफोन त म युज त गर्दिनँ, तर लाइटिङबाट चाहिँ अब जोड्नको लागि चाहिँ त्यही यो कुकुरहरू चाहिँ बाटो हिँड्नु लास्टै जोगाएर हिँड्नुपर्ने हुन्छ, कहाँबाट पिलिप्प पस्किन्छ चक्का मुनि, अनि बाइक त कलक्क घुमेर त सकियो। त्यति भए पछाडि पानी पर्न थाल्यो। आज बिहानदेखि पानी परेर म पनि सुत्तै सुत्तै भएछु। ढिलो उठेर यसो अलिअलि कामहरू गरेर हिँड्दा ओर्दा भनेको चाहिँ अब 1 त बजेको, फेरि पानी पर्छ जस्तो बाटोमा भिज्यो भने तनाव हुन्छ। फेरि अब फोन भिज्नु भएन, गाह्रो छ। अब गोप्रो किन्न पनि अहिले अलिकति financial status not good right now, त्यही भएर गोप्रो पनि मैले किनेको छैन। नत्र मलाई गोप्रो किन्यो भने चाहिँ मलाई एकदम सजिलो हुन्छ। कति त्यसले ब्याट्री ब्याकअप कति दिन्छ, 1-1.5 घन्टा 2 घन्टा कति दिन्छ सायद, त्यतिले इनफ हुन्छ। एक दिनमा मैले 5 मिनट जाँदा 5 मिनट आउँदा, 5 मिनट नहुनु 10 मिनट 12 मिनट जाँदा आउँदा भएछ 20-22 मिनटको भिडियो दिनमा बनिहाल्छ। त्यति भए पछाडि गोप्रो काम पुगिगयो। तर गोप्रो चाहिँ अति नै महँगो, तर जति महँगो भयो भने क्वालिटी त त्यसले महँगो भएअनुसार क्वालिटी त दिन्छ। अब गोप्रो किनौँ मिडिया मोड किनौँ गर्दाखेरि चाहिँ अलिकति खर्च बेसी चाहिँ आउँछ आउन चाहिँ, तर कन्भिनियन्ट चाहिँ त्यसरी नै हुन्छ। फेरि मेरो दिमाग पड्क्यो भने चाहिँ म 2-4 दिनमा पैसा भए पछाडि किनिदिइहाल्छु गोप्रो किन्ने, 2-4 दिन भ्लगिङ गर्ने, 2-4 दिन भन्दा पनि भ्लगिङ गरिरहने, अब 1-1.5 वर्ष जति गरिरहने कन्टिन्युस, के आउँछ रिजल्ट। अब केही रिजल्ट आएन भने त कन्टिन्यू गर्ने कुरा पनि आएन, राम्रो रिजल्ट आयो भने त I should continue, I love this work. बाटो चाहिँ अति नै सानो छ यहाँ, ओभरटेक हान्नु पनि देखिँदैन अगाडि। ओ चुडिया बोले कंगना, हम हो गई तेरे सजना, तेरे बिन जीने लगदा मैं तो मर गया। आजा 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 ओ आजा आजा। यो हाम्रो ड्राइभिङ सेन्टर चाहिँ आइपुग्यो। यहाँ गाडी हो 55 ड्राइभिङ सेन्टर। आज कोही छ जस्तो छैन। आज बन्द हो कि बन्द त छैन। मन्दिरमा त गुरुहरू त्यहाँ रहेछन्। ल, यो आफ्टर सम टाइम।